सबैजनालाई जय मसीह। पास्टर राजु बास्कोटा GHNC official च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। मेरो नाम अमिषा बास्कोटा हो र म आजको होस्ट हो। आज हामीहरू पास्टर राजुद्वारा वचन सुन्नेछौँ।
जय मसीह मण्डली। आजको वचन मत्ती 5 अध्यायको 16 पदले हामीलाई भन्छ, तिमीहरूको ज्योति मानिसहरूका सामुन्नेमा चम्क्योस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूको पिताको महिमा गरून्। आजको वचनको शीर्षक हो संसारको ज्योति। प्रभु येशूले भन्नुभयो, तिमीहरू संसारको ज्योति हौ, तिमीहरू संसारमा चम्किनुपर्छ, तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्किनुपर्छ। आज यो वचनले हामीलाई एउटा ठुलो जिम्मेवारी दिन्छ। हामी यो संसारमा केवल चर्च जान, सङ्गति जान, विश्वासी मात्र भएर जिउनको लागि बोलाइएका होइनौँ, तर यो अन्धकारमा, म यस संसारमा येशूको ज्योति बनेर चम्किनको लागि हामीहरू बोलाइएका हौँ। येशूको ज्योति बोकेर संसारमा पुग्नको लागि हामी बोलाइएका हौँ। हाम्रो ज्योति भनेको हाम्रो सुकर्महरू, हाम्रो असल प्रकारको आचरण, हाम्रो व्यवहार, हाम्रो कामहरू, हामीले काम गर्ने कार्यक्षेत्रहरूमा हामीले देखाएको हाम्रो आचरणहरू हो प्रियहरू। जब मानिसहरूले तपाईँको बीचमा नि ख्रिस्टको स्वभाव देख्छन्, तब तिनीहरूले तपाईँको होइन तर स्वर्गमा हुनुहुने पिताको महिमा गर्नेछन्। त्यसैले आजदेखि आफ्नो घरमा, समाजमा, आफ्नो कार्यक्षेत्रमा, आफ्नो अफिसमा काम गर्ने ठाउँहरूमा तपाईँले आफ्नो आचरण ख्रिस्टको जस्तै देखाउनुहोस्। त्यो ज्योति मानिसहरूको माझमा चम्काउनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। God bless you. जय मसीह।